नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपालको ऊर्जा क्षेत्रको विषयमा चर्चा गर्न जाँदैछौँ। यति बेला नीति तथा कार्यक्रमले पनि विशेष महत्त्व दिएको अवस्था, यो सरकारले पनि विशेष महत्त्व दिएको अवस्था, सरसर्ती भन्ने हो भने ऊर्जा क्षेत्रमा हरियाली छाएको अवस्था, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग इपानका उपमहासचिव प्रकाश दुलाल हुनुहुन्छ। स्वागत छ प्रकाशजी यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
प्रकाशजी, मैले अलिकति भूमिकाको दौरानमा भने हाइड्रो सेक्टर, अझ जलविद्युत सेक्टरमा यसपालि चाहिँ एकदमै ऊर्जा देखिएको, ऊर्जा क्षेत्रमा ऊर्जा देखिएको अवस्था रहेको छ। कारण के त भन्दाखेरि अब यो सरकार निर्माण हुनुभन्दा अगाडिदेखि नै ऊर्जालाई प्राथमिकता दिएको, अझ झन् यतातिर नीति तथा कार्यक्रमसम्म आइपुग्दाखेरि त अब 10 वर्षमाथि 1,250 चाहिँ मेगावाटका कुरा गरेका छ उसले। यतातिर भारत बङ्गलादेश विद्युत बेच्ने कुरा गरेका छ होइन। आत्मनिर्भरता हामी छौँ नै, यसलाई अझै चाहिँ मजबुत बनाएर लाने चाहिँ कुराहरू गरेका छन्। यी अनेक फेरिस्तबाट चाहिँ यति बेला हाम्रो यो सेक्टर गुज्रिरहेको छ। निजी क्षेत्र पनि सम्भवतः उत्साहितै छ, उत्साहित हुनुहुन्छ अथवा चाहिँ के छ?
अनि यस्तो छ, अब पहिलो कुरा चाहिँ के छ भने जुन चुनाव भयो, चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र थियो, उहाँहरूले घोषणापत्रलाई प्रतिबद्धता पत्र भनेर भन्नुभएको छ। त्यसमा अझै थमपिन्ट लगाएर आएको प्रतिबद्धता छ। त्यसमा दुई तिनवटा कुरा जस्तै के छ भने 10 वर्षमा हामी 30,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 15,000 मेगावाट विद्युत खपत गर्छौँ, 15,000 मेगावाट विद्युत निर्यात गर्छौँ एउटा।
बेच्छौँ,
अर्को चाहिँ अहिले हाम्रो पर क्यापिटा एनर्जी कन्जम्सन चाहिँ 400 किलोवाट छ, त्यसलाई हामी चाहिँ 1500 किलोवाट बनाउँछौँ। अब अर्को कुरा चाहिँ के भन्नुभएको छ भने ऊर्जा माध्यमबाट हामी रोजगारी सिर्जना गर्छौँ, वैदेशिक मुद्रा आर्जन गर्छौँ र ऊर्जालाई निर्यात भन्दा पनि हामी अब ऊर्जालाई प्रयोग गरेर ऊर्जा उपयोग गर्न चाहने विदेशका कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू जसलाई हामीले चाहिँ नेपालमा निम्त्याउँछौँ र हामीहरू बेसिकली डाटा, अब हामी ऊर्जालाई डाटामा परिणत गरेर डाटा बिक्री गर्छौँ र यसबाट हामीहरूले ऊर्जाबाट प्राप्त हुने मल्टिप्लायर गेन गर्छौँ र ऊर्जा चाहिँ देशको विकासको प्रमुख स्रोतको रूपमा लैजान्छौँ, जसले रोजगारी पनि सिर्जना गर्छ र आर्थिक विकास पनि गर्छ, पूर्वाधार पनि निर्माण गर्छ भन्ने उहाँहरूले भनेर भन्नुभएको छ।
परिणत गरेर
त्यो सँगसँगै निजी क्षेत्रको कन्फिडेन्सको लागि विद्युत ऐन 2049ले दिएको सुविधा हामी कटौती गर्दैनौँ, हामी निजी क्षेत्र मैत्री नीति नियम र कानुनहरू बनाउँछौँ र हामीहरूले चाहिँ जलविद्युत आयोजनाको लाइसेन्सको अवधि 50 वर्ष बनाउँछौँ भनेर भनिसकेपछि त्यतिखेर नै हामीहरूले के भन्यौँ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेपछि नेपालमा ऊर्जाको लागि लगानी मैत्री वातावरण बन्छ भनेर हामीहरूले प्रतिक्रिया दिइरहेका थियौँ। अब अहिले के भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ, एकल सरकार बनेको छ, दुई तिहाई नजिकको सरकार छ र फेरि सँगसँगै के छ भने प्रतिपक्षमा पनि त्यस्तै 30,000 मेगावाट घोषणा बनाउने घोषणा गरेको र लगानी मैत्री वातावरण बनाउँछु भनेको र निजी क्षेत्र मैत्री कानुन निर्माण गर्छु भनेको नेपाली कङ्ग्रेस चाहिँ राखेको प्रतिपक्षमा छ।
हो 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 ऊर्जालाई महत्त्वमै राखेको पार्टी प्रमुख।
त्यसैले अहिले हामीले प्रमुख प्रतिपक्षमा अब त्यसैले गर्दाखेरि के छ भने संसदको सत्तापक्ष लगभग दुई तिहाई नजिकको सत्तापक्ष र त्यसको प्रमुख प्रतिपक्ष दुइटैले आफ्नो निर्वाचनमा चाहिँ ऊर्जालाई प्रमुख प्राथमिकताका साथ राखेपछि अब नेपालमा ऊर्जाको लागि लगानी मैत्री वातावरण बन्छ भन्ने कुरा चाहिँ यो निर्वाचन पछाडिको सबैले भनिरहेको कुरा हो। त्यो पछाडि सरकार बन्यो, सरकारले आफ्नो 100 बुँदे कार्यक्रम लिएर आयो, त्यसमा पनि उसले ऊर्जालाई प्राथमिकतामा राख्यो।
हो हो हो
पछि सरकारले 18 बुँदा लिएर आयो, त्यसमा पनि सरकारले आफूलाई प्राथमिकतामा राख्यो र सरकारले आफ्नो नीति तथा कार्यक्रममा पनि ऊर्जालाई प्राथमिकतामा राखेको छ। त्यसैले विगतमा हामीले भन्दै आएको के थियौँ भने हामीले एउटा समयसम्मको लागि ऊर्जालाई प्राथमिकतामा राखौँ र ऊर्जाको माध्यमबाटै देशमा रोजगारी सिर्जना गरौँ, आर्थिक रूपान्तरण गरौँ, वैदेशिक मुद्राको आर्जन गरौँ भनेर ऊर्जालाई हाम्रो देशको अर्थतन्त्रको प्रमुख आधार मानौँ भनेर हामीले विगतमा भन्दै आएका थियौँ। अब त्यो वातावरण बनेको छ, त्यो अहिले वातावरण बनेको छ, सरकारले प्रमुखतामै राखेको छ।
त्यसको छनक देखियो, त्यसको छनक चाहिँ देखियो।
त्यसले गर्दाखेरि अब त्यो अनुसारको बजेट, त्यो अनुसारको नीति, त्यो अनुसारको नियम बनाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। कतिपय चिजहरू छन्, ऊर्जा भनेको चाहिँ कस्तो छ भने फेरि विद्युत ऐनले मात्रै एक्ट हुँदैन, यसमा चाहिँ वनसँग ऐन रिलेटेड, वातावरणसँग रिलेटेड, भूमिसँग रिलेटेड, होइन भूमिसँग रिलेटेड, यसको सुरक्षा, यसको लगानी, यी यावत चिजहरू समेट्ने हुनाले सरकारले भनेकै आधारमा बजेटमा केही सुविधा सहुलियत ल्याएकै आधारमा पनि फेरि आयोजना कार्यान्वयनमा जान सक्दैन।
मूलभूत त त्यही हो, इआइएको कुरा।
त्यसैले हामीले के भनेका थियौँ भने लामो समयदेखि अब ऊर्जालाई प्राथमिकता राखौँ, एक दशक ऊर्जाको निम्ति चाहिँ एउटा समयबद्ध कानुन भन्छ त्यसलाई, एउटा सनसेट ल लिएर आयौँ हामीले, भन्न त यसलाई ऊर्जा सङ्कट
सनसेट लको त तयारी गरेको पनि छ।
घोषणा गऱ्यौँ भनेको थियौँ। अब सरकारले हाम्रो त्यही कुरालाई, हाम्रो त्यही मागलाई सम्बोधन गर्नको निम्ति सरकारले अहिले फेरि एउटा सनसेट लको ड्राफ्ट तयारी गरिरहेको छ। त्यसले गर्दाखेरि अघि तपाईँले भने जस्तै अब यो देश चाहिँ ऊर्जाको माध्यमबाट आर्थिक रूपान्तरण हुन्छ भन्नेमा आशा जागेको छ।
अब त्यो सनसेट लको तयारी चाहिँ यति बेला गरेको छ। विभिन्न देशले चाहिँ यो यस्तो किसिमको चाहिँ कानुन ल्याउँछ पनि सर्टेन टाइमको लागि चाहिँ, अनि अरू कानुनलाई विथहेल्ड गर्दै भनौँ न होइन, त्यसलाई कानुन संशोधनै भन्दा पनि विथहेल्ड गरेरै सनसेट ल चाहिँ लागू गर्ने अवस्था रहन्छ।
हो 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 हो
अब अहिले अब निर्माण क्षेत्रमा त्यस्तै गरी चाहिँ गुरु योजनाहरूमा विभिन्न समस्याहरू आएको, अब्सटेकल्सहरू आएको कारणले गर्दाखेरि चाहिँ यो भयो भने बेटर वेबाट जान्छ भनेर त्यसलाई अलिकति ऊर्जासँग चाहिँ रिलेट गरेर हेरौँ न।
हो
सनसेट लको तयारी गरिरहेको छ, के कुरा त्यसमा इङ्गित गर्नुपर्छ, के कुरा संशोधन गर्नुपर्छ, कसरी त्यसलाई अगाडि बढायो भनेदेखि चाहिँ ऊर्जा क्षेत्रमा अझ जुन त्यो 30,000 मेगावाटको कुरा गरिरहेको छ सरकारले, त्यसमा धेरै हदसम्म चाहिँ फाइदाजनक हुन्छ।
जस्तै के छ भने अब यो ऊर्जा क्षेत्र अब
अझ त्योभन्दा अगाडि सनसेट लकै विषयमा चाहिँ अलिकति कुरा गरौँ। सनसेट ल चाहिँ खास के हो, जनताले त बुझ्नु पर्यो।
सनसेट ल भनेको चाहिँ के हो भने हाम्रो देश चाहिँ विभिन्न अभिसन्धिहरू, अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा हस्ताक्षर गरेको छ। त्यसैले हाम्रो मूल कानुन संविधानभन्दा पनि हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू चाहिँ मान्य हुन्छ। यदि संविधान अन्तर्राष्ट्रिय हामीले स्वीकार गरेका अभिसन्धिसँग बाजियो भने संविधान होइन ती अभिसन्धिहरू मान्य हुने हुनाले कतिपय सन्दर्भमा सनसेट ल भनेको चाहिँ कस्तो भने एउटा सर्टेन पिरियडको निम्ति हामीले हाम्रो आवश्यकताका निम्ति हाम्रा कानुनहरूलाई स्क्रैप गर्छौँ र एउटा पिरियड पछाडि फेरि पुरानै कानुनमा फर्किने हुनाले त्यस्तो सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय अभिसन्धिहरू पनि आकर्षक हुँदैन। त्यसैले सनसेट लको आवश्यकता किन भयो नर्मल ल भन्दा पनि नर्मल ल लामो प्रक्रियाबाट बनाए पनि हामीहरूले अन्तर्राष्ट्रिय अभिसन्धिसँग बाजिने गरी नर्मल कानुनहरू बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि सनसेट कानुनहरू चाहिँ संसारका विभिन्न देशहरूले प्र्याक्टिस गरेको हुनाले यस्ता कानुनहरू चाहिँ छोटो अवधिको निम्ति एउटा निश्चित तोकिएको अवधिको निम्ति बनाउने र त्यो तोकिएको अवधि समाप्त भएपछि पुरानै कानुनमा फर्किने हुनाले यस्ता कानुनहरू अभ्यास गरेको र बनाउन पाइने र यस्तो कानुन कार्यान्वयन भएको अवस्थाले गर्दाखेरि हामीले पनि सनसेट लको माग गरेका हौँ। अब सनसेट लको सन्दर्भमा अहिले के भएको छ भने प्रधानमन्त्री कार्यालयले चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यको संयोजकत्वमा एउटा टिम बनाएर सनसेट लको ड्राफ्ट गरेको छ। त्यो ड्राफ्ट चाहिँ विशेष गरेर पूर्वाधार निर्माण आयोजनाहरूलाई फोकस गरेर गरेको छ। त्यसमा चाहिँ ऊर्जा अनि सडक अनि खानेपानी जस्ता ठुला पूर्वाधार आयोजनाहरू, जस्तै त्यसमा चाहिँ के भने केबल कार, यस्ता खालका पूर्वाधार आयोजनाहरूलाई आवश्यक पर्ने कानुनहरू संशोधन गर्ने प्रक्रियामा अगाडि बढ्छ। तर के छ भने सरकारले बनाउने पूर्वाधार आयोजना र निजी क्षेत्र हामीले बनाउने पूर्वाधार आयोजनामा केही फरक छ। त्यसले हामीहरूले चाहिँ के भनेको छौँ भने सरकारले आफ्ना पूर्वाधार आयोजनाका निम्ति त सनसेट ल लिएर आउला, तर त्यो हामीलाई पूर्णता नहुन सक्छ। त्यसैले हामीले ऊर्जा
भन्नाले यो चाहिँ सनसेट ल भनेको चाहिँ तपाईँहरूको बुझाइमा अझै पनि यो सनसेट ल त लिएर आयो, तर यसले चाहिँ सरकारी लगानी भएको सरकारको प्रोजेक्टहरूमा मात्रै यसले चाहिँ फोकस गर्छ भन्ने कुरा चाहिँ हो।
फोकस गर्न सक्ला। हामीले के भने बढी बेसिकली के छ भने सडक निर्माणमा हो, होइन इन्क्लुड सबैलाई गर्छ, तर यसमा के छ भनेदेखि अब जस्तै रुख कटानको कुरा, अब त्यो चाहिँ के छ भनेदेखि बिजुलीको पोल हटाउने कुरा चाहिँ बढी फोकस हुनसक्छ।
इन्क्लुड त सबैलाई नै गर्छ नि होइन,
त्यसले रुख कटाउनेको कुराले चाहिँ हामीलाई पनि यो जग्गा प्राप्ति र रुख कटानमा चाहिँ सहजीकरण गर्छ।
सहजीकरण त गर्ला
त्यो बाटो लगाएर हामीलाई एउटै हुने भयो सडक र ऊर्जालाई। अब त्योदेखि बाहेक पनि हाम्रोमा चाहिँ फेरि के छन् त्योभन्दा अरू फरक कानुनहरू पनि छन्।
भन्नाले कस्तो कस्तो
जस्तै के छन् भनेदेखि हामीकामा चाहिँ भूमि सम्बन्धी कानुन छ। हामीले जलविद्युत आयोजनाको आइई तथा इआइए एप्रुभ गरेका हुन्छौँ। त्यो एप्रुभ इआइए तथा आइईमा भएको जग्गा खरिद गर्नको निम्ति हामीलाई 70 रोपनीको हदबन्दी छ। त्यो एप्रुभ आई तथा इआइएमा उल्लेख भएको जग्गा खरिद गर्न हदबन्दी हटाइदियो भने हामी एकैचोटि खरिद गर्न सक्छौँ। त्यो हदबन्दी हटाएन भने त फेरि हामीलाई त्यो खरिद गरेर स्लटमा किन्दै दिन टाइम लाग्छ एउटा होइन। अर्को के छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अर्को हाम्रो लगानी, अनि लगानी सम्बन्धीमा चाहिँ के छ भने जस्तै धितोपत्रको नियमलाई ऐनलाई चेन्ज गर्नुपर्छ। किन हामीले चाहिँ अहिले हाम्रा ऊर्जा आयोजनाहरूमा क्राउड फाइनेन्सिङको माध्यमबाट जस्तै हाम्रो विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पैसा वैदेशिक रोजगारीबाट आएको पैसा 5 लाख 10 लाख 20 लाखलाई हामीले ऊर्जाको प्रमोटर सेयरमा लगानी गर्न सक्यौँ भने हामीलाई आवश्यक पुँजी पनि पुरा हुन्छ। त्यसकारण चाहिँ धितोपत्रको कानुन, कम्पनीको कानुन परिवर्तन गर्नुपर्ने हुन्छ। किनभने बीसौँ हजार मान्छेहरूलाई प्रमोटर सेयर लिएर आउने मेकानिजम खडा गर्नुपर्नेछ। त्यो खडा भयो भने अहिले मान्छेले चाहिँ के छ भने आइपिओमा हाल्छ 10 रुपियाँ 50, 10 किता 50 किता 100 किता पाउँछ, तर त्यो 100 किता पाएको सेयर चाहिँ लिस्टिङ भएपछि बिक्री गर्न पाउँछ, तर हाम्रो प्रमोटर सेयर जसले पैसा हाल्नुहुन्छ उहाँहरूको 3 वर्ष लक हुन्छ नि। त्यसैले हामीले यसमा के भनेका छौँ भनेदेखि कम्पनीको 1% भन्दा बढी सेयर भएका सेयर होल्डरहरूको हकमा लकिङ पिरियडलाई कायम गरौँ, तर 1% भन्दा कम सेयर भएका सेयर धनीहरूको हकमा चाहिँ हामी लकिङ पिरियड खुला गरिदिउँ। जसले 5,000 किता, 10,000 किता, 20,000 किता किन्छ नि,
यो चाहिँ तपाईँहरूले प्रमोटर सेयरको विषयमा कुरा गरिरहनु भएको छ कि प्रमोटर सेयरमा फेरि त्यो त सबै नै तपाईँहरूले त्यो त्यहाँ फुकुवा गर्ने बित्तिकै त त्यही कुरा अन्यत्र पनि त तानिने अवस्था आउँछ नि, आउँदैन?
यस प्रमोटर त्यो हो। होइन होइन होइन, मैले हामीले सबैलाई भनेन भने हामीले के भने यसलाई हामीलाई लगानी चाहिएको छ। म अहिले 30,000 मेगावाटको लगानीको कुरा गर्छु। त्यो लगानी चाहिएको हुनाले लगानीका निम्ति क्राउड फाइनेन्सिङ, जो विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ जसले 5 लाख 10 लाख रुपियाँ पैसा हाइड्रो पावरको प्रमोटर सेयरमा लगानी गर्नुहुन्छ, लिस्टेड भएपछि खुला भयो भने त उहाँहरू त यहाँ लगानी गर्नुहुन्छ नि त। वैदेशिक रोजगारीमा गएर आएको बस्नु पर्दैन।
3 वर्षसम्म होल्ड भएर बस्नु पर्दैन भन्ने कुरा।
अनि एउटा प्रोजेक्टको सेयर बेचेर अर्कोमा खरिद गर्नुहुन्छ, अनि उहाँहरूले 10 वर्ष 15 वर्ष विदेशमा पसिना बगाएर नेपालमा आउँदाखेरि एउटा जीवनस्तर सुधार हुन्छ नि त। कम्तीमा त्यो मान्छेको निम्ति पनि हामीले यो खुला गरिदिउँ, साना लगानी गर्दैन थियो।
तर त्यो प्रमोटर सेयरकै हकमा कतिको चाहिँ त्यो चाहिँ
होइन होइन, त्यो स्क्रैप गर्न मिल्छ, स्क्रैप गर्न मिल्छ, किनभने त्यो स्क्रैप गर्न मिल्छ। संसारभरि प्रमोटर सेयर र पब्लिक सेयर भन्ने हुँदैन होइन, त्यसैले गर्दा यो स्क्रैप गर्न मिल्छ। त्यो स्क्रैप गरेर लगानीको लागि वातावरण खोलिदिउँ। दोस्रो हामीले भनेको, तेस्रो अघि मैले भने सुरक्षा, जलविद्युत आयोजनाको निम्ति सुरक्षा पनि त के छ भने अब स्थानीय अवरोध छ, त्यसलाई सुरक्षाको कुरा पनि प्रत्याभूति गर्ने। जस्तै जलविद्युत आयोजनालाई फोकस गरेर जस्तै उहाँहरूले के गर्नु भएको छ भनेदेखि पूर्वाधार आयोजनाको सुरक्षाको व्यवस्था गरिदिनु भयो भने जलविद्युत छैन भनेर फेरि सिडिओ कार्यालयले सुरक्षा नदेला। त्यसैले यसमा ऊर्जा अथवा जलविद्युत भनेरै स्पष्ट सनसेट लमा राखिनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। किनभने त्यो भयो भने मात्रै भोलि के हुन्छ भने एउटा शब्द शब्दमा खेलिन्छ नि त, शब्द शब्दमा। त्यसैले त्यो शब्दमा पनि हामीले भन्छौँ। अनि अर्को कुरा हामीले के भनेका छौँ भने विद्युत ऐन 2049 को प्रोभिजन अनुसारको लाइसेन्सको अवधि र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने विद्युत ऐन 2049 को दफा 10 को उपदफा 1 र 4 फरक फरक चिज हो। उपदफा 1 भनेको चाहिँ 50% वा सोभन्दा बढी विदेशी लगानी भएको आयोजनाहरूको लाइसेन्सको अवधि समय पुरा भएपछि नेपाल सरकारलाई हस्तान्तरण हुन्छ। तर उपदफा 10 को विद्युत ऐन 2049 को दफा 10 को उपदफा 4 भनेको चाहिँ के हो भने 50% वा सोभन्दा कम विदेशी लगानी भएको वा स्वदेशी लगानीमा स्थापित भएको जलविद्युत केन्द्र, प्रसारण लाइन, त्योसँग सम्बन्धित संरचनाहरूको चाहिँ स्वामित्व हस्तान्तरण हुँदैन। त्यसैले हामीले के बुझाउनु पर्यो भनेदेखि जसले निजी क्षेत्र, नेपाली निजी क्षेत्र स्वदेशी लगानीमा जलविद्युत आयोजना बनाइरहेछ त्यसको लाइसेन्सको ट्रान्सफर हुँदैन। त्यो ट्रान्सफर नहुने क्लियर गरिदिनु पर्यो। त्यो क्लियर भयो भने अहिले धेरै मान्छेहरूलाई भ्रम भइरहेछ नि त, यो त लाइसेन्सको अवधि पछाडि के हुन्छ भन्ने। त्यसैले यसको आकर्षण बढ्छ थप लगानी आउनको निम्ति। त्यसलाई हामीले अलिकति सनसेट लकबाट क्लियर गरिदियौँ यस नेपाली लगानीकर्ताको हकमा, किनभने त्यो दफा 10 को 49 को विद्युत ऐनको दफा 10 को उपदफा 4 को प्रोभिजन हो।
यो चाहिँ नेपाली लगानीकर्ताको हकमा।
हामीले सबै जलविद्युत आयोजना बुट होइनन्, जलविद्युत आयोजना बुट पनि हुन् तर सबै जलविद्युत आयोजना बुट होइन। विदेशी लगानीका बुट हुन्, स्वदेशी लगानीका बुट होइनन्। त्यसैले स्वदेशी लगानीका हकमा ह्यान्डओभर हुँदैन भन्ने प्रोभिजन हामीले गर्नु जरुरी छ। त्यो गऱ्यौँ भने के हुन्छ भने यदि हामीले त्यो गरेनौँ भने
इन्टरनेसनल प्र्याक्टिस के छ
इन्टरनेसनल प्र्याक्टिस पनि त्यही नै छ। अब त्यो हामीले गरेनौँ भने के हुन्छ भने हामीले 10% सेयर के गरेका छौँ, स्थानीयलाई छुट्याएका छौँ होइन, आइपिओ निकाल्दाखेरि। अब 30 वर्ष पछाडि एउटा सरकारी कर्मचारीले जागिर खाँदा 30 वर्ष पछाडि पेन्सन पाउँछ होइन। अनि त्यो पेन्सन पाउने कर्मचारीले चाहिँ कस्तो कानुन बनाउँछ भने एउटा गाउँको मान्छेले भैँसी बेचेर, बाख्राको पाठो बेचेर, कुखुराको भाले बेचेर जनता के अरे हाइड्रो पावरको लोकल सेयरमा लगानी गरेको पैसा 30 वर्ष पछाडि सरकारको हुन्छ अरे। यस्तो पनि कानुन बनाउने, यस्तो कानुन हुन्छ? जनतालाई पैसा हाल्न लाएर 30 वर्ष पछाडि तेरो पैसा केही पनि होइन भन्न पाइन्छ? यस्तो कानुन बनाउन पाइन्छ? अनि यस्तो नाच यो होइन। विद्युत ऐन 2049 को दफा 4 को दफा 10 को उपदफा 4 को प्रोभिजन यो होइन। तर यहाँ गलत व्याख्या गरेका छ कर्मचारीहरूले। उनीहरू चाहिँ पेन्सन खाने अनि गरिबले बाख्राको पाठो बेचेर, कुखुराको भाले बेचेर, भैँसीको दुध बेचेर, साग बेचेर हालेको पैसा चाहिँ आउनु पऱ्यो नि त।
भन्नाले त्यसको रिटर्न चाहिँ पछिसम्म आइरहनु पर्यो भन्ने कुरा हो।
हो, लोकलको पैसा सित्तैमा, अर्काको पिपुलको पैसा सित्तैमा राज्यले लिन मिल्छ? मिल्दैन नि त। हो, यो कुरालाई क्लियर गरिदिनु पऱ्यो। हो, यदि यो कुरा क्लियर भयो भने स्थानीय अवरोध हट्छ, स्थानीयहरू थप लगानी गर्छन्। त्यसैले स्थानीय अवरोध हटाउनको निम्ति त सरकारले क्लियर गरिदिनु पऱ्यो नि त। यो तपाईँको पैसा लङ टर्म हो, फिर्ता जाँदैन, तपाईँहरूको पैसा सरकारमा ह्यान्डओभर हुँदैन, त्यसले तपाईँहरूले लङ टर्म यसबाट बेनिफिट पाउनुहुन्छ भनेपछि त स्थानीय अवरोध हुँदैन नि त।
त्यसैले स्थानीय अवरोध हटाउन कुरा पनि सनसेट लमा उल्लेख हुनु पर्यो, हामीले यो भनेका छौँ। त्यसैले हामीले के भनेका छौँ भने लगानीसँग सम्बन्धित, धितोपत्रसँग सम्बन्धित, विद्युत ऐनको व्यवस्थापनसँग सम्बन्धित, रुख कटानसँग सम्बन्धित, सरकारी जग्गा प्राप्ति। अर्को सरकारी जग्गा प्राप्तिको प्रोभिजन के छ भने हामीहरूले सरकारलाई जति जग्गा छ त्यो किनेर दिनुपर्छ, होइन, त्यो किनेर दिनुपर्छ। त्यो किनेर दिने प्रोभिजन चाहिँ के गर्नु पर्यो भनेदेखि नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय हुन्छ यति जग्गा र फलानु आयोजनालाई दिने, यति रुख कटान गर्न दिने। अब जग्गा किनेर नदिउन्जेल, सरकारलाई किनेर नदिउन्जेल रुख कटान प्रक्रिया अगाडि बढ्दैन। अब 2 वर्षभित्र जग्गा किनेर दिने गरी रुख कटान प्रक्रिया अगाडि बढ्यो भने आयोजनाहरू अगाडि बढ्छन्। त्यसैले हामीले यो किन भनेको भनेदेखि 10 वर्षमा 30,000 मेगावाट बनाउनु छ भने यसको लागि लगानी पनि चाहिन्छ। अब जस्तै के छ भने कति लगानी चाहिन्छ त भन्दाखेरि आज 4300 मेगावाट विद्युत उत्पादन छ, 5700 मेगावाटका जलविद्युत आयोजनाहरू बनिरहेका छन् भनेपछि 10,000 मेगावाट त बन्नेवाला नै भयो इन्स्टल क्यापेसिटी। त्योदेखि बाहेक करिब 4000 मेगावाटका पिपिए भएका जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापनको प्रक्रियामा रहेका छन्। त्योदेखि बाहेक 16,000 मेगावाटका जलविद्युत आयोजनाहरू पिपिएको निम्ति आवेदन गरेका छन्। त्यसमा 8,000 मेगावाट जतिको कनेक्सन एग्रिमेन्ट भएको छ, 8,000 जतिको कनेक्सन एग्रिमेन्ट भएको छैन। अब यो सबै हिसाब गर्दाखेरि 30,000 मेगावाट त निजी क्षेत्रले बनाउने रहेछ, होइन? किनभने 16,000 पिपिएको एप्लिकेसनमा छन्, 4,000 पिपिएको गरेर वित्तीय व्यवस्थापनको प्रक्रियामा छन्, 4300 आयोजना सम्पन्न भइसकेका छन् र अरू चाहिँ 5700 मेगावाटका आयोजना बनिरहेछन्। भनेपछि 30,000 मेगावाट त टाढाको कुरा रहेनछ नि त, 30,000 मेगावाट त सजिलै बन्ने रहेछ। त्यो बनाउनको निम्ति पहिलो कुरा के गर्नु पर्यो भने पिपिए खोलिदिनु पर्यो। अब पिपिए 3 वर्षदेखि बन्द छ, अब पिपिए नखोलिकन 10 वर्षमा 30,000 मेगावाट बन्द, त्यसैले पिपिए खोल्ने कुरा पनि आउनु पर्यो।
हो, सम्भवतः यी कुराहरू चाहिँ अब सनसेट लमा एड्रेस पनि हुन्छन् होला।
अब हो अनि हो यो आउनु पर्यो। अब त्योदेखि बाहेक के छ भने पिपिए खुलेर मात्रै त आयोजना बन्दैन। अघि हामीले भन्यौँ आयोजना बनाउनको निम्ति रुख कटान, जग्गा प्राप्ति, लगानी, सुरक्षा, स्थानीय अवरोध, यो सबैलाई हटाउनुपर्छ।
यस्तो कुरा नबुझिकन चाहिँ यो लको लागि ड्राफ्ट गर्नको लागि अगाडि बढेको भनेर तपाईँहरूलाई शङ्का हो।
होइन, नबुझिकन त होइन, हामीसँग पनि सामान्य छलफल भएको छ। तर कहिलेकाहीँ के हुन्छ भने सरकारका कर्मचारीहरूले ऐनहरू ड्राफ्ट गर्दा निजी क्षेत्रसँग चाहिँ सल्लाह नगरिकन, निजी क्षेत्रको कुरा नलिकन गर्दाखेरि सरकारी आयोजनालाई मात्रै सुविधा दिने, निजी आयोजनालाई सुविधा नदिने हुनसक्छ भनेर हामीले यसमा सचेत गराउन खोजेका हो।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश दलाल, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
राजु, अब यति बेला चाहिँ हामीले अब नेपालमा ऊर्जा उत्पादनको कुरा गरिरहेका छौँ। 30,000 मेगावाटको एकदमै ठुलो चाहिँ लक्ष्य राखेको छ 10 वर्षमा। हुन तपाईँले थोरै ब्रिफिङ गर्दाखेरि सकिन्छ भन्ने कुरा गर्नुभयो, लगानी कसरी गर्ने, त्यस्तै गरेर चाहिँ तपाईँहरूको अन्य अपेक्षाहरू चाहिँ के रहेको छ?
होइन, यस्तो छ, लगानीको सन्दर्भमा अघि मैले भने कि हामीलाई 10 वर्षमा 30,000 मेगावाट बनाउनको निम्ति हामीलाई चाहिँ करिब करिब आयोजना बनाउन मात्रै 60 खर्बभन्दा बढी पैसा लाग्छ। किनभने आरओआरका आयोजना त प्रति मेगावाट 20 करोडमा बन्छन्, तर पिआरओ र स्टोरेज पनि छ त्यहाँ एनर्जी म्याक्सको प्रोभिजनले एउटा। अर्को चाहिँ के छ भने जलविद्युत उत्पादन गरेर मात्रै भएन, उत्पादन भएको जलविद्युतलाई प्रसारण गरेर बिक्री गर्ने ठाउँसँग अथवा उपभोग गर्ने ठाउँसँग पुग्नु पर्यो।
बिक्री पनि गर्नु पर्यो।
त्यसले प्रसारण लाइन बनाउनको निम्ति करिब करिब 13 खर्ब पैसा लाग्छ। अनि अर्को चाहिँ के छ भने वितरण, यो वितरण प्रणालीको सुधार, अघि 400 किलोवाटको प्रति पर क्यापिटा खपतबाट 1500 पुर्याउनको निम्ति यो वितरण प्रणालीलाई व्यापक सुधार गर्नुपर्नेछ। त्यो सुधार गर्नको निम्ति 7-8 खर्ब पैसा लाग्छ। यो जम्मै गर्दाखेरि चाहिँ हामीलाई करिब करिब 75 देखि 80 खर्ब पैसा चाहिन्छ। सरकारले 75 देखि 80 खर्ब पैसा एक्लै जुटाउन सक्ने अवस्था छैन। त्यो भनेको 7 खर्ब, 6 देखि 7 खर्ब हो प्रत्येक वर्ष, त्यो सम्भव छैन किन सरकारको बजेट घाटा बजेट छ।
हो हो हो।
त्यसले गर्दाखेरि यसमा हामीले के भनेको भने अब यसका लागि उत्पादनमा निजी क्षेत्रले गर्न सक्छ, सरकारले आफ्ना आयोजना जो अध्ययन गरेका आयोजना छन् त्यसको पनि पुँजीकरण गरेर निजी क्षेत्रलाई ह्यान्डओभर गर्नु पर्यो, उत्पादन निजी क्षेत्रलाई छोडिदिनु पर्यो पहिलो। दोस्रो प्रसारण लाइन पनि सरकारले बनाउन सक्ने प्रसारण लाइन बनाउनु पर्यो, नसक्ने प्रसारण लाइन निजी क्षेत्रलाई छोडिदिनु पर्यो। त्यो बिटीमा हुन्छ, बुट मोडलमा हुन्छ अथवा कुनै एसपिबीको मोडल बनाएर हामी त्यसलाई ह्यान्डओभर गर्नु पर्यो। अब तेस्रो रह्यो व्यापार, होइन, क्रस बोर्डर ट्रान्समिसन लाइन, त्यो विद्युत व्यापार पनि निजी क्षेत्रलाई छोडिदिनु पर्यो, किनभने सरकारले व्यापार गर्ने होइन। सरकारले चाहिँ के गर्ने भने उत्पादन, प्रसारण, वितरण र व्यापारको लाइसेन्स निजी क्षेत्रलाई दिने, त्यो अनुसारको ऐन नियम कानुनहरू बनाइदिने, फ्री प्लेइङ ग्राउन्ड बनाइदिने र त्यसमा नियमन गर्ने सरकारको मुख्य भूमिका हो।
नियमन गर्ने, उत्पादन आफू गर्ने, विद्युत बेच्न पनि आफै पाउनु पर्यो, विद्युत बेच्नेसम्म आफै गर्न पाउनु पर्यो।
हो हो, होइन, आफै भन्दा पनि हुँदैन,
तर यो भनेको त सार्वजनिक सरोकारको विषय हो नि त, यसमा चाहिँ निजी क्षेत्रलाई लगाम बेगर त्यत्तिकै छोड्ने भन्ने पनि हुँदैन।
होइन होइन, आफै हुँदैन, होइन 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 होइन, यस्तो हुँदैन, आफै हुँदैन, होइन आफै हुँदैन, होइन। सार्वजनिक सरोकारको विषय त सबभन्दा बढी के हो भने नि सार्वजनिक यातायात हो,
विद्युत होइन,
होइन। सार्वजनिक यातायात हामीले कति वर्षदेखि निजी क्षेत्रलाई दिएका छौँ? सबभन्दा मान्छे आवाजावत गर्ने सार्वजनिक सरोकार होइन भने त्यो सार्वजनिक सरोकार त सबै होइन होइन, त्यसका निम्ति त नियमन गर्नु पर्यो नि।
सर्वाधिकार निजी क्षेत्रलाई दिने हो भने त्यसले चाहिँ समस्या निम्त्याउँछ भनेर पनि भनिन्छ कि
सरकारले त कानुन बनाउनु पर्यो, नियमन गर्नु पर्यो, सार्वजनिक वस्तुहरूमा चाहिँ कन्ट्रोल गर्नु पर्यो।
शुल्ककै कुरा होला, अनेक कुरा होला, यसले चाहिँ झन् सर्वसाधारणलाई चाहिँ अप्ठ्यारो पार्छ।
होइन होइन, शुल्क पनि त सरकार होइन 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 होइन, पार्दैन पार्दैन। यसले सहजीकरण गर्छ। जस्तै के छ भने टेलिकम्युनिकेसनमा नेपाल टेलिकम हुँदा सिम पाइँदैन थियो, लाइन लागेर लिनु पर्थ्यो। एनसेल आएपछि फ्री पाइयो नि सिम मजाले। अहिले हेर्नुहोस् त, एनसेल आएको कारणले टेलिकम्युनिकेसन कति महँगो थियो, कति सस्तो भयो। सिमेन्ट निजी क्षेत्र नआउन्जेलसम्म सिमेन्ट 90 दिनसम्म सिमेन्टको पैसा हालेर बुकिङ गरेपछि सिमेन्ट पाइन्थ्यो।
कम्पिटिसनमा आएपछि त्यसले चाहिँ सहज गर्छ भन्ने तपाईँहरूको बुझाइ।
हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट मात्रै हुँदा अहिले सिमेन्ट पसलमा किन्न पाइन्छ, क्रेडिटमा किन्न पाइन्छ।
सरकारी लगानीलाई चाहिँ धराशायी बनाउने प्रयत्न किन हुन्छ बारम्बार निजी क्षेत्रबाट?
होइन, सरकारलाई धराशायी बनाउने होइन, यो नबुझेको। संसारभरि निजी क्षेत्रले नै व्यापार गर्ने हो, सरकारले नियमन गर्ने हो, कानुन बनाउने हो, सरकारको आफ्नो भूमिका व्यापार गर्ने होइन। सरकारले त के गर्नु पर्यो भने शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता जनताका बेसिक निड्सहरूमा सरकारले काम गर्नुपर्छ। सरकारसँग पैसा छैन अनि सरकारले बनाउनु पर्ने छ बाटो, गुणस्तरीय शिक्षा दिनु छ, गुणस्तरीय स्वास्थ्य दिनु छ, त्यसका निम्ति सरकारलाई पैसा चाहिन्छ, त्यसका निम्ति निजी क्षेत्र चाहियो। निजी क्षेत्र भएपछि उसले ट्याक्स तिर्छ, त्यो ट्याक्स तिरेको पैसा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा लगाउनु पर्यो नि त। अनि सरकार आफै व्यापार गरेर त सम्भव छैन नि।
तपाईँले नि अहिले चाहिँ ग्लोबल कुरा गरिरहनु भएको छ होइन, बाहिर कहीँ पनि सरकारले चाहिँ लगानी यो चाहिँ व्यापार गर्दैन, व्यापार गरेर बस्दैन भनेर।
हो हो हो,
यही कुरा चाहिँ अलिकति भारततिर हामीले नजिक छिमेकी भएको कारणले गर्दा र बुझ्न पनि सजिलो भएको कारणले गर्दा मैले उदाहरणको रूपमा उठाउन खोजेँ। भारतमा अहिले यही बहस चलिरहेको छ कि एक त सार्वजनिक सरोकारको विषय, निजी क्षेत्रलाई दिने बित्तिकै अडानीदेखि लिएर तपाईँको टाटादेखि लिएर रिलायन्स यिनीहरू चाहिँ ग्रो गरेर गइरहेको छ। त्यसमा चाहिँ सरकार चाहिँ झन् यो कुरामा चाहिँ खुम्चिँदै गएको चाहिँ अवस्था छ, यो गलत हुँदैछ भन्ने बहस अहिले त्यतातिर छिडेको छ कि।
होइन होइन होइन, यस्तो यस्तो होइन होइन, यस्तो होइन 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 होइन, संसारभरि नै के छ भने यो संसारभरि नै तपाईँलाई राज्यले सबै थोक गर्नुपर्छ, राज्य नै सबै उपरि संरचना हो, राज्यको कन्ट्रोलमा जम्मै हुनुपर्छ भने एउटा पोलिटिकल आइडियोलोजी छ।
अब त्यही मोडल हामीले यहाँ अङ्गीकार गर्न खोजिरहेका छौँ भन्दा
अर्को होइन, राज्यको काम भनेको नियामकीय निकाय हो, राज्यले फ्री प्लेन ग्राउन्ड बनाउनुपर्छ, फेयर हुनु पर्यो, त्यसका लागि रेगुलेसन गर्नुपर्छ, राज्यले नियमन गर्नुपर्छ, त्यसका लागि काम चाहिँ प्राइभेट सेक्टरलाई छोडिदिनुपर्छ भन्ने यो संसारभरि चलेको बहस हो।
हो हो हो
त्यो बहस चाहिँ संसारभरि चलि नै रहन्छ।
चलि नै रहन्छ।
तर हामीले के गर्दाखेरि राम्रो हुन्छ, जस्तै नेपाल एयरलाइन्स मात्रै भएको भए हामीले जहाजको टिकट पाउँथ्यौँ। आज यति आएर बुद्ध छ नि, तपाईँ यति एयरलाइन्स चढ्नुहुन्छ, बुद्ध एयरलाइन्स चढ्नुहुन्छ, अनि नेपाल एयरलाइन्स मात्रै भएको भए टिकट पाउनुहुन्थ्यो?
निजी क्षेत्रले आफ्नो व्यापार मात्रै हेर्छ, सर्वसाधारणको पीडा हेर्दैन।
होइन, हेर्दैन। होइन होइन, त्यस्तो हो, हेर्दैन भने त नियमन गर्ने हो नि, त्यसलाई रेगुलेट गर्ने हो, कानुन बनाउने हो। सरकारले कन्ट्रोल गर्न सक्छ नि त कानुन बनाएर, किनभने सरकारकै मातहत हो, निजी क्षेत्र सरकारको विरोधी होइन, सरकारको अपोजिसन पनि होइन, सरकारको मातहत हो।
एउटा सामान्य उदाहरण ल, शुल्क महँगो हालिदिन्छ,
शुल्क पनि त नियमन गर्न पाउँछ नि। आज बिजुलीको शुल्क के छ भने विद्युत नियमन आयोगले निर्धारण गर्छ होइन, बिजुलीको शुल्क भनेपछि त्यो शुल्क हामीले निर्धारण गर्ने हो र सरकारले निर्धारण गर्छ भनेपछि कसरी महँगो हुन्छ?
सरकारले नै गर्छ। हामी बनाउन सक्दैनौँ, हामी बेच्न सक्दैनौँ, हामीलाई फाइदा भएन, यस्तै कुरा गर्छ नि त। बेला बेलामा सुनिन्छ यस्ता आवाजहरू।
होइन होइन, त्यसमा त यस्तो छ भने त्यसको त कुनै एउटा नेगोसिएसन पोइन्टबाट हुन्छ। तर तपाईँ के भने अहिले विगतमा भएको चाहिँ के हो भने सरकार फेयर नभएर सरकारलाई केही मान्छेहरूले खरिद गरिदिएर पोलिसी पर्चेज हुँदाखेरि हुने समस्या हो होइन। सरकार स्ट्रङ भयो, सरकार फेयर भयो, सरकारले पोलिसी बिक्री गरेन भने त्यस्तो समस्या आउँदैन। अब सरकारका मान्छेहरू नियुक्तिहरूमा चाहिँ पैसा उठाउने गरी नियुक्ति भएपछि त त्यो हुन्छ नि। त्यही भएर त यत्रो परिवर्तन भयो, यत्रो क्रान्ति भयो त। एउटा एउटा धितोपत्रको अध्यक्ष नियुक्ति गर्न 5 अर्ब, कुनै पनि नियुक्तिहरू पैसा बेगर नियुक्ति नहुने भएको कारणले गर्दाखेरि के भयो भने यत्रो आन्दोलन भयो नि त।
अब यो सरकारले पैसा लिएर नियुक्ति गर्दैन, सरकारले फेयर मान्छेहरू नियुक्ति गर्छ, सरकारले कन्ट्रोल पनि गर्छ, सहजीकरण पनि गर्छ। त्यसैले सरकारले भनेको छ पहिलो प्राथमिकता गुड गभर्नेन्स, अनि दोस्रो प्राथमिकता के भनेको छ भने अब गुड गभर्नेन्स पछाडि हामी निजी क्षेत्र मैत्री नीति नियम कानुनहरू बनाउँछौँ, तपाईँहरू फेयर काम गर्नुहोस्
यो सरकारप्रति विश्वास छ कि छैन?
भने यो सरकारप्रति विश्वास छ। किनभने यो सरकारले जे गर्न खोजिरहेछ, सरकारले अहिले गुड गभर्नेन्सको प्रोसेसलाई अगाडि बढाइरहेछ। एकजना व्यक्ति जसले सरकार ढालिदिने, सरकार बनाइदिने, सरकारको सम्पूर्ण निकाय कब्जा गर्ने देखिन्थ्यो नि त, अब त्यो रहेन नि।
देखिन्थ्यो।
हो, अब त त्यो रहेन नि। त्यो रहेन भनेपछि अब सरकार फेयर वातावरण निर्माण गर्न खोजिरहेछ
ऊर्जा मन्त्रीसँग तपाईँहरूको पछिल्लो भेट भयो कि भएन?
होइन।
बुझाइ कस्तो रह्यो उहाँको
ऊर्जा मन्त्रीसँग हामीले भेटेका छौँ। ऊर्जा मन्त्रीले चाहिँ आफ्नो घोषणापत्रै बिर्सिनु भएको छ।
भन्नाले?
घोषणापत्रमा जलविद्युत आयोजनाको उत्पादनको अनुमति 50 वर्ष गरिदिने भनेर लेखेको छ।
छ उहाँले कसरी बिर्सिनु भयो?
त्यहाँ उहाँले जलविद्युत भन्ने कुरामा के एउटा कर्मचारीले घुसाइदिए भने स्टोरेज आयोजनाको, जलाशययुक्त जलविद्युत आयोजनाको भनेर घुसाइदिए। त्यो कुरा उहाँले बिर्सिनु भयो। आफू मन्त्री भएको 20 दिनमा आफ्नो घोषणापत्र उहाँले बिर्सिनु भएको छ। पिपिए गर्ने भन्ने कुरा थियो घोषणापत्रमा, पिपिए गर्ने कि नगर्ने भनेर कर्मचारीको एउटा कार्यदल बनाउनु भएको छ होइन। अब घोषणापत्रमा पिपिए गर्ने, 30,000 मेगावाट बनाउने सारा सरकारको लक्ष्य छ, नीति छ, कार्यक्रम छ, 18 बुँदामा छ, 100 बुँदामा छ। अब के को पिपिए गर्ने कि नगर्ने कर्मचारीको कार्यदल बनाउने? उहाँ त कर्मचारीमा डिपेन्ड हुनुहुन्छ।
काम गराएर भनाइ अलि मिलेन भन्न खोज्नुभयो।
हो, उहाँले सेक्टर नबुझेको देखिन्छ क्या। कर्मचारीलाई मात्रै राखेर बन्ने भए मैले 65 सालमा विष्णु पौडेल मन्त्री हुँदा 10 वर्षमा होइन होइन हो
एकातिर सनसेट लको कुरा गर्ने होइन, जसको कारणले गर्दाखेरि चाहिँ ऊर्जादेखि लिएर हरेक क्षेत्रमा सहजीकरण हुने यही सरकारबाट, अर्कोतिर चाहिँ यही विषयको निटिग्रिटी केस्रा केस्रा केलाउन नसक्ने भन्न खोज्नुभयो।
हो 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 होइन होइन मैले भने पहिला ज्ञानेन्द्र बहादुर कार्की ऊर्जा मन्त्री हुँदा 10 वर्षमा 10,000 मेगावाट, 5,000 मेगावाट, विष्णु पौडेल ऊर्जा मन्त्री हुँदा 10 वर्षमा 10,000 मेगावाट, जनार्दन शर्मा आएपछि 20,000 मेगावाट, प्रकाश शरण महत आएपछि 15,000 मेगावाट होइन।
हो हो हो।
अब अस्ति दीपक खड्का आउँदा 28,500, अनि उहाँ आउँदा 30,000, यी सबै कागजमा बने, कर्मचारीले लेखे, प्रोजेक्ट बने त। विष्णु पौडेलले 65 सालमा भनेको कुरा, ज्ञानेन्द्र बहादुर कार्कीले 63 62 63 पछाडि भनेको कुरा आज 20 वर्षमा 5,000 मेगावाट बने छैन, 10 वर्षमा 10,000 भनेको 5,000 मेगावाट बने छैन।
त्यति बेलाको अवस्था र यो अवस्था फरक छ, फेरि फरक छ।
हो, यही कर्मचारी हो, होइन, तिनै कर्मचारी हुन्, तिनै कर्मचारीलाई राखेर बनाएको कार्यदल अनि पढेर मेरो यस्तो लक्ष्य छ भन्ने। त्यसैले उहाँले जुन कर्मचारीमा डिपेन्ड भएर बनाउँदै हुनुहुन्छ नि, कर्मचारीले कसरी नबनाउने मात्रै भनेर लिएर आउँछ क्या। पिपिए गर्ने कि नगर्ने कर्मचारीलाई सोध्ने हो, पिपिए गर्ने, सरकारले 30,000 मेगावाट बनाउने छ, गर्ने, सक्यो, के गर्ने कि नगर्ने
त्यसमा तपाईँहरूको पनि भर्डिक्ट सुनिदिनु पर्यो भन्ने मात्रै, सुन्ने मात्रै होइन, कार्यान्वयन पनि गरिदिनु पर्यो भन्ने कुरा।
हो, सुनिदिनु पर्यो। मेरो भर्डिक्ट भने होइन, आफ्नो पार्टीको घोषणापत्र
लगभग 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 हामी समयको एकदमै अन्त्यमा छौँ, लगभग 1-2 मिनट मात्रै समय बाँकी छ हामीसँग। तपाईँहरू इपानमा यति बेला चाहिँ निर्वाचनको तयारी पनि गरिरहनु भएको छ। सम्भवतः हामीले सुनेअनुसार तपाईँ आफै पनि वरिष्ठ उपाध्यक्षको लागि चाहिँ दावेदारी दिन खोजिरहनु भएको छ, चुनावी मैदानमा हुनुहुन्छ, के छ तयारी?
हो। हो, होइन, मेरो यस्तो छ, के छ भने हाम्रो 21औँ वार्षिक साधारण सभामा हाम्रो चाहिँ के छ भने इपानको पुरानो विधानमा पहिला एकचोटि कार्यसमिति सदस्य हुने, अनि पदाधिकारी हुने, अनि वरिष्ठ हुने, अनि स्वतः हुने भन्ने थियो। 21औँ वार्षिक साधारण सभामा त्यो विषय विवाद भयो। हाम्रो चाहिँ सल्लाहकार भानुभक्त पोखरेलको संयोजकत्वमा एउटा कमिटी बनायो साधारण सभाले, त्यसले व्यापक हाम्रा चाहिँ सल्लाहकारहरू, हाम्रो कार्यसमिति, हाम्रा विज्ञ सल्लाहकारहरू, विभिन्न ठुला उद्यमीहरूसँग छलफल गरेर एउटा विधान बुझायो, विधान मस्यौदा। त्यसले के गर्यो भने एक कार्यकाल इपानको कार्यसमितिको सदस्य भएपछि अध्यक्ष उठ्न पाउने र बाँकी चाहिँ खुल्ला, अरू सबै पदमा खुल्ला लड्न पाउने भन्ने प्रोभिजन गर्यो। त्यो हामीले 23औँ वार्षिक साधारण सभाले पास पनि गऱ्यौँ। तर अहिले साथीहरू के गर्दै हुनुहुन्छ भने त्यो 23औँ वार्षिक साधारण सभाले पास गरेर विधान कार्यान्वयन नगरेर पुरानै विधानमा निर्वाचन गर्ने प्रोसेस गर्नुभएको छ। मैले भनेको छु यो गर्न मिल्दैन।
जुन गलत छ।
अनि मैले इपानको अस्ति शुक्रबार इपानको अध्यक्षलाई सम्बोधन गरेर एउटा निवेदन पनि दिएको छु, यो पुरानो विधानअनुसार निर्वाचन गर्न मिल्दैन, नयाँ विधानअनुसार निर्वाचन गर्नु पर्यो। मैले उहाँहरूलाई के भनेको छु भने इपान भनेको हामी व्यक्ति होइन, इपान भनेमा हामी कम्पनीहरू हो। इपानको सदस्य व्यक्ति हुन पाउँदैन, कम्पनी सदस्य हुन्छ। हामी कस्ता कम्पनी हो भने हामी 100वटा जति लिस्टेड कम्पनी छ, 50वटा जति लिस्टिङको निम्ति आवेदन छ, हरेक वर्ष 20-30वटा कम्पनी लिस्टिङको प्रक्रियामा छन्। अनि हामीलाई बजारले भनिरहेछ कि तिम्रो आन्तरिक सुशासन ठिक छैन, हाइड्रो पावर कम्पनीहरूमाथि प्रश्न उठिरहेछ नि, राम्रो सुशासन छैन भनेर।
हो हो
अनि आफ्नो वार्षिक साधारण सभाले गरेको निर्णय कार्यान्वयन नगर्ने, हामी को भने नि, हामी कम्पनीका अध्यक्ष अथवा प्रबन्ध सञ्चालकहरू भएको, कम्पनीका प्रबन्ध सञ्चालक तथा अध्यक्ष भएको संस्थामा आफ्नो साधारण सभाको निर्णय कार्यान्वयन गर्दैनौँ भने हाम्रा कम्पनीमा हामी कसरी चलाएका हुन्छौँ?
संस्था अनि कहाँबाट चाहिँ हामीले नीति नियमको कुरा गर्छौँ भन्ने कुरा हो।
हो, कहाँबाट हामीले हो? त्यसैले हाम्रो सुशासन, मैले भनेको छु, पहिलो मेरो प्राथमिकता सुशासन पहिलो प्राथमिकता हो। सुशासन, त्यसैले सरकारको पनि प्राथमिकता सुशासन छ, हाम्रो कम्पनीको पनि सुशासन, हाम्रो संस्थाको पनि सुशासन पहिलो प्राथमिकता भएकोले हाम्रा निर्णयहरू, हामीले गरेको निर्णय कार्यान्वयन गर्नुपर्छ र संस्थागत सुशासन प्रमुख कुरा हो भनेर मैले भनेको छु।
हुन्छ प्रकाशजी, अब यो चुनावको विषयमा, यो विषयमा पछि आउने अरू दिनहरूमा पनि बसेर चाहिँ छलफल गरौँला। धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
मलाई पनि बोलाउनु भयो, अहिले यो सनसेट ल सरकारले लिएर आउनुको विषयमा छलफल गर्ने अवसर दिनुभयो, इपानको विषयमा पनि सोध्नुभयो, मलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।